नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। देशमा अस्थिरता आएका कारण वर्तमान सत्ता गठबन्धन बनेको मन्त्री सिंहको धारणा, सरकारप्रति ठूलो जिम्मेवारी रहेको दावी। अलैँचीको मूल्य बढेसँगै बिरुवाको माग पनि बढ्यो। गत आर्थिक वर्षमा मात्रै झन्डै 8 अर्बको अलैँची निर्यात। कापा वुमन्स नेसनल लिगमा भारत विरुद्ध नेपालको शानदार जित, पहिलो, तेस्रो र पाँचौं सेटमा आफ्नो नाम लेख्न सफल। र अमेरिकाकी उपराष्ट्रपति कमला ह्यारिस औपचारिक रूपमा डेमोक्रेटिक उम्मेद्वार चयन। नोभेम्बर 5 को चुनावमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको सामना गर्ने प्रतिबद्धता।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण, प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले राजनैतिक स्थायित्वको जगमा आर्थिक परिवर्तनका लागि संसदका दुई ठूला दल मिलेर सरकार बनाएको बताएका छन्। नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 1 ले शनिबार आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै उपप्रधानमन्त्री सिंहले तत्काल सरकार परिवर्तन हुँदा देशमा अस्थिरता भएकै भन्दै राजनीतिक स्थिरताका लागि अहिलेको गठबन्धन बनेको बताए।
यो चाहिँ संसदको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस र त्यसपछिको चाहिँ नेकपा एमाले मिलेर नेपालमा राजनीतिक स्थिरता स्थायित्व दिनको लागि र त्यही राजनीतिक स्थिरता र स्थायित्वको जगमा यो चाहिँ आर्थिक परिवर्तन गर्नेदेखि लिएर सामाजिक परिवर्तन गर्नेदेखि लिएर यी सबै कुराहरूलाई चाहिँ यावत रूपमा कार्यान्वयन गरेर चाहिँ देखाउनुको लागि यो सरकार गठन भएको छ। जिम्मेदारी ठुलो छ। त्यसमा चाहिँ तपाईँहरूको जसरी यो चाहिँ तपाईँहरूले चाहिँ हामीहरूलाई चाहिँ साथ दिँदै आउनुभएको छ, आउँदो दिनहरूमा पनि यो जुन जिम्मेदारी हामीले चाहिँ पाएका छौँ त्यसमा सफल पार्नको लागि तपाईँहरूको राय सल्लाह सुझाव त्यसमा चाहिँ अनवरत रूपमा चाहिँ तपाईँहरूले चाहिँ दिनुहुनेछ भन्ने विश्वास लिँदै।
नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 1 ले आफ्नो क्षेत्रबाट निर्वाचित भएर उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह र प्रदेश सांसद सुरज चन्द्र लामिछाने बागमती प्रदेशको आन्तरिक मामिला मन्त्रीको आतिथ्यतामा बधाई तथा शुभकामना आदानप्रदान कार्यक्रम आयोजना गरेको थियो। सभामुख देवराज घिमिरेले तिलगंगा नेत्र विश्वविद्यालयको विधेयक आउँदो संसदको अधिवेशनमा पारित गर्ने गरी तयारी गरिरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पुस्तक विमोचन तथा अभिनन्दन कार्यक्रममा उनले विधेयक पास भए कानुनी रूपमा भइरहेको समस्याहरू हट्ने विश्वास व्यक्त गरे। विश्वविद्यालय बनाइसकेपछि नेपाललाई आँखा अनुसन्धानका लागि काम गर्ने अवसर प्राप्त हुने बताए।
अब तिलगंगा नेत्र विश्वविद्यालय त्यसको कानुन बनाउनु पर्ने भयो अथवा विश्वविद्यालयको ऐन पास गर्नुपर्ने भयो। त्यो विधेयक चाहिँ के भनेदेखि छिटो पास गर्नको लागि सहयोग गर्नु पर्यो भनेर उहाँले आएर कुराकानीहरू गर्नुभयो। त्यति बेला सरकारकोमा गइरहेको र सरकारले संसदमा पेश गर्न बाँकी थियो। मैले आफ्नो ठाउँबाट गर्न सक्ने कोसिसहरू गरेर सरकारले पनि त्यसलाई आवश्यक महत्त्व दिएर उहाँहरूले पनि सरकारको अब सम्बन्धित मन्त्रालयदेखि लिएर चाहिने ठाउँमा घचघच्याएर त्यो संसदमा आयो। संसदमा लगातार प्रतिनिधि सभामा बहस छलफलहरू भइरहेका विषयहरू भएको, तर राष्ट्रिय सभामा अलिकति खुकुलो र खाली भएको हुँदाखेरि त्यसलाई राष्ट्रिय सभामा दर्ता गराएर राष्ट्रिय सभाले पनि त्यसलाई स्वीकृत गर्ने अथवा स्वीकार्ने एउटा स्टेज हुन्छ प्रक्रियामा, त्यो स्वीकारेर अहिले समितिमा लगेको छ र समितिमा त्यो पास भयो भने कानुनी रूपबाट भइरहेका असजिलालाई हटाउने र त्यसरी किन विश्वविद्यालय बनाइसकेपछि नेपाललाई आँखाको क्षेत्रमा अध्ययन लगायतका अनुसन्धानका कामको लागि थुप्रै खालका अवसरहरू प्राप्त हुने र कामलाई व्यवस्थित गर्न सकिने कुराहरूमा सम्भव भयो भने यही अधिवेशनमा सम्पन्न गर्न पाए हुन्थ्यो भनेर मेरो प्रयत्नहरू जारी छ।
साथै उनले ताप्लेजुङ जिल्लाको जनजाति, आदिवासी र संस्कृतिहरूको विकास गरेर देशको एउटा आकर्षणको केन्द्र बनाउन सक्ने धेरै आधारहरू भएको भन्दै त्यो दिशामा सबै क्षेत्रको भूमिका आवश्यक हुने बताए। शुक्रबार सार्वजनिक भएको कक्षा 12 को नतिजामा बेलबारीको शिक्षा सन्देशले कानुन र सिंहदेवी एकाडेमीले विज्ञान संकायमा उत्कृष्ट नतिजा ल्याएका छन्। बेलबारी 2 मा रहेको शिक्षा सन्देशमा कानुन विषयमा अध्ययनरत विद्यार्थी राष्ट्रिय परीक्षा बोर्डमै सूचीकृत हुन सफल रहेको विद्यालयले दावी गरेको छ। त्यस्तै बेलबारी 8 को सिंहदेवी एकाडेमीले विज्ञान संकायमा 100% उत्तीर्ण दरसहित मोरङ जिल्लाकै उत्कृष्ट नतिजा ल्याएको विद्यालयको दावी छ। शिक्षा सन्देशमा अध्ययनरत विद्यार्थीमध्ये करिब 97% विद्यार्थी उत्तीर्ण भएका छन्। शिक्षा सन्देशका प्राध्यापक राजेश खत्रीले कानुन संकायमा बेलबारी 11 का निश्चल पौडेलले 3.71 जीपीए ल्याएर नेपाल बोर्डमा सूचीकृत भएको दावी गरेका छन्। शिक्षा सन्देशले 2078 सालमा 99%, 2079मा 96 र 2080मा 97% नतिजा ल्याएको थियो। यता बेलबारी 8 राधानगरमा अवस्थित श्री सिंहदेवी एकाडेमीले 98% नतिजा ल्याउन सफल भएको छ। बेलबारीमा एक मात्र विज्ञान संकाय अध्यापन गराउने सिंहदेवीले जिल्लाकै उत्कृष्ट नतिजा ल्याएको विद्यालयका सञ्चालक रबिन थापाको जिकिर छ। त्यस्तै बेलबारी 1मा अवस्थित सगरमाथा इङ्ग्लिस स्कुलले 88% नतिजा ल्याउन सफल रहेको छ। सगरमाथामा व्यवस्थापन संकाय अध्यापन हुँदै आएको छ। देशव्यापी नतिजा हेर्दा 52.91% विद्यार्थी उत्तीर्ण भएका छन्। परीक्षा फल अनुसार 1,87,000 विद्यार्थीले कुनै पनि ग्रेड प्राप्त गर्न सकेका छैनन्। परीक्षामा सहभागी भएका नियमिततर्फ 3,90,868 परीक्षार्थीमध्ये 2,03,847 विद्यार्थी मात्रै उत्तीर्ण भएका हुन्। नृत्य निर्देशक कलाकार सङ्घ नेपाल बेलबारीको आयोजनामा बेलबारी 3 स्थित गुरुकुल पाठशालामा नृत्य कार्यशाला सम्पन्न भएको छ। कार्यशालाबाट 150 जना परीक्षार्थीले लाभ लिएका छन्। एक रिपोर्ट।
बेलबारीमा आज पश्चिमी नृत्य कार्यशाला सम्पन्न भएको छ। नृत्य निर्देशक कलाकार संघ नेपाल बेलबारी नगर कार्य समितिको आयोजनामा नृत्य निर्देशक कलाकार संघ नेपाल कोशी प्रदेशका अध्यक्ष राजु बस्नेतको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। आज एक दिने नृत्य प्रशिक्षण कार्यशालामा कोशी प्रदेशका विभिन्न पालिकाका 150 जना प्रशिक्षार्थी सहभागी रहेको थियो। नृत्य कार्यशाला rape your style dance battle र teens money in the bank dance battle गरी 3 विधाका प्रशिक्षण गराएको थियो। आयोजक नृत्य निर्देशक कलाकार संघ नेपाल बेलबारी नगर कार्य समितिका अध्यक्ष ईश्वर राईले नृत्यकर्मीहरू हिजो आज पछि परिरहेको अवस्थामा नृत्यको हितका लागि कार्यशालाको आयोजना गरिएको बताए। नृत्यमा पनि भविष्य छ र अभिभावकहरूले नृत्य मात्र गरेर केही पनि नहुने सोच रहेकाले अभिभावकहरूसँग पनि सन्देश पुगोस् भनी यो कार्यशाला गरिएको अध्यक्ष राईले बताए।
अहिले चाहिँ हामीले चाहिँ यो डान्स वर्कसप गराउनुको हाम्रो उद्देश्य भनेको चाहिँ खासमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ हाम्रो नृत्य क्षेत्र चाहिँ धेरै पछि परेको अवस्थामा चाहिँ हामीले यो समय चाहिँ नृत्यको लागि हितको लागि भनेर हामीले यो योजनाहरू लिइरहेछौँ। अनि अहिले आएर चाहिँ बालबच्चाले चाहिँ एउटा डान्स सिक्नु मात्रै, अब कति प्यारेन्ट्सले के सोच्नुहुन्छ भने डान्स सिकाउने अनि त्यति मात्रै सोच्नुहुन्छ, तर डान्समा हामीले चाहिँ एउटा प्लेटफर्म दिने कोसिस गरिरहेका छौँ, जसले गर्दा चाहिँ डान्स पनि भविष्य छ भन्ने हामीले सोच लिएर हामीले यो उद्देश्य लिएर हामी अगाडि बढिरहेछौँ।
कार्यशालामा सहभागी विशाल तिमसिना खुसी हुँदै यस्ता किसिमका कार्यशाला नृत्य गर्ने व्यक्तिहरूका लागि आइ नै राखोस् भन्ने चाहना हुन्छ। जति नृत्य गर्यो त्यति नै जान्ने कुरा हो। गुरुको ज्ञान लिन पाउँदा जो कोही पनि खुसी हुन्छ।
एकदम खुसी लागिरहेछ। अब हामी त डान्सर भइसकेपछि यस्ता अपर्च्युनिटीहरू आइराखुन् जस्तो लाग्छ होइन। त्यसरी नै नृत्य निर्देशक सङ्घ बेलबारीले आज आयोजना गरेको छ। यसमा उपस्थित हुन पाउँदा खुसी लागेको छ। मनिष सरले धेरै कुरा सिकाइरहनु भएको छ, सिक्ने मौका पाएको छ। डान्सर भइसकेपछि जति नाच्यो त्यति त बडीमा फ्लो हामीहरूलाई अब डान्समा क्लियरिटी आउने हो होइन। त्यसरी नै हामीहरू त जस्तो गुरुबाट सिक्दा के चाहिँ फाइदा हुन्छ भन्दा गुरुको ज्ञान हामीले लिने हो नि त होइन। त्यसरी नै हामी पनि मनिष सरबाट केही सिक्न भनेर आएका छौँ। अवश्य पनि धेरै राम्रो फाइदा हुने नै छ।
कार्यशालामा सहभागीहरूलाई प्रमाणपत्र दिएको थियो। कार्यशाला बेलबारी 3 स्थित गुरुकुल पाठशालामा आयोजना भएको थियो भने कार्यशालामा छमछमी 3 का फिनालिस्ट तथा कोरियोग्राफर मनिष कटवालले सहजीकरण गरेका थिए। उक्त कार्यशालामा नृत्य निर्देशक कलाकार संघ नेपाल कोशी प्रदेश संघका अध्यक्ष राजु बस्नेत, मोरङ जिल्लाका अध्यक्ष इन्द्रजित मगर लगायतको उपस्थिति रहेको थियो।
किताब यात्रा फाउन्डेसनले आयोजना गरेको किताब जात्रा शनिबार सकिएको छ। किताब जात्राको छैटौं संस्करण सुन्धारा स्थित आर्मी अफिसर्स क्लबमा शुक्रबारदेखि सुरु भएको थियो। जात्रामा साहित्यका अतिरिक्त आर्थिक, सामाजिक, कला लगायत क्षेत्रका सामाजिक समसामयिक विमर्श सञ्चालन भएको हो। उक्त पुस्तक मेलामा पुस्तक स्टल राखेर बसेका लेखक मनिश्री धितालले प्रविधिको समयमा पनि किताबहरू पढ्ने धेरै मानिस रहेको बताए।
अहिले जुन डिजिटल जमाना छ, अब यस्तो फिजिकल किताबको केही अर्थ होला कि नहोला भन्ने पनि छ। म आफूलाई चाहिँ के लाग्छ भने अहिले जुन यो पुस्तक प्रदर्शनीसम्म आउने अथवा पुस्तकालयसम्म जाने पुस्ता जुन छ, हामीभन्दा पछिल्लो पुस्ता त त्यो सायद डिजिटल प्रविधिमा अभ्यस्त हुन्छ होला, तर यो पुस्ता अझै 20-25 वर्ष फिजिकल बुकहरूमा चाहिँ अभ्यस्त हुन्छ होला। किनकि हामीलाई पनि यही बुकको पनि उसमा हेर्ने हो भने डिजिटल कपी हेर्दाखेरि त्यति आनन्द आउँदैन, त्यो मैले धेरै समय पनि पाएको छु। र अझै पनि हाम्रो पुस्तासम्म र हामीभन्दा पछिल्लो पुस्तालाई पनि यो अझै केही वर्ष भनौँ 20-25 वर्ष फिजिकल कपीमा चाहिँ रमाउने चलन रहन्छ होला जस्तो लाग्छ। मैले यो चाहिँ एकजना अक्सफोर्ड विश्वविद्यालयको एकजना प्रोफेसर साथीलाई सोधेको थिएँ, मैले यो मेरो बुक निकाल्नुभन्दा अगाडि, किनकि 8-8वटा किताब निकाल्दैछु, के हुन्छ होला फिजिकल बुकको चाहिँ अवस्था के हुन्छ होला, निकाल्नु ठिक कि बेठिक भनेर सोधेको पनि थिएँ। अनि उहाँले चाहिँ त्यहीँ अमेरिकामा भएको रिसर्चको कुरा गर्नुभएको थियो कि अबको 25 वर्षसम्म पनि फिजिकल कपीलाई चाहिँ टच गरेरै यसरी छोएरै पढ्न चाहने, त्यसबाट आनन्द लिने मान्छे चाहिँ अझै 25 वर्षसम्म चाहिँ एक्टिभ रहनेछन् भन्ने त्यो खालको रिसर्च छ भन्नुहुन्थ्यो। यो।
यस्तै पुस्तक किन्न आउने अशोक कुमार पाठकले पनि पुस्तक पढ्नुको अनुभव छुट्टै भएको भन्दै पुस्तक पढ्दा समाजमा गहिरो अध्ययन, चिन्तन, कल्पना गर्ने संस्कृतिको विकास हुने बताए।
त्यति घटेको चाहिँ छैन, पढ्ने शिक्षित जमातहरू बढिरहेको छ। तर के छ भने विषय पनि विविध छ, मान्छेको पेसा पनि विविध छ, अवसरको सम्भावना पनि विविधतिर खोलेको छ। जस्तो पहिला अरू साहित्यको किताबहरूलाई मात्रै लगभग किताबको रूपमा लिइन्थ्यो र कोर्सको किताब हुन्थ्यो। अहिले अब समाजको विश्लेषण, अन्तर्राष्ट्रिय सम्बन्ध, विदेशका मोटिभेसनका किताबहरू, अनि जस्तो कोरिया जानेले कोरियन भाषा किताब खोज्छ, जापान जानेले जापानको भाषा खोज्छ। भाषाको पनि अब युजर्स कम्युनिटी भन्छ त्यसलाई, त्यो आफ्नो जीवनमा त्यसले सम्भावना कति खोल्छ भनेर मान्छेले पढ्छ। र मूल रूपमा अहिले हेर्दाखेरि चाहिँ धेरै पढ्ने भनेको चाहिँ पढाइ लेखाइ सम्बन्धी अध्ययन अनुसन्धान र विचार निर्माणको प्रक्रियामा जो जोडिएको हुन्छ, जो शिक्षण गर्छ वा जो चाहिँ ज्ञानको भोगको खोजीमा हिँडेको हुन्छ, उसले चाहिँ बढी पढ्छ। तर पढ्ने नपढ्ने होइन, जस्तो साहित्यका चलन चल्तीका किताबहरू पढ्ने, भाइरल भएका किताबहरू भनिन्छ नि, बेस्ट सेलरहरू पढ्ने एउटा जमात हुन्छ। अर्को ऐतिहासिक अध्ययन खोजका केही रुचिका भोक मेटाउने खालका पढाइमा रुचि राख्नेहरू हुन्छन्।
किताब जात्रामा 1,11,111 रुपैयाँ राशिसहितको प्रेम साहित्य सम्मान पनि घोषणा गरिएको छ। सर्लाहीका शिक्षासेवी स्वर्गीय प्रेमप्रसाद अधिकारीको स्मृतिमा स्थापना गरिएको सम्मान हरेक वर्ष नेपाली साहित्य र वाङ्मयमा विशिष्ट योगदान दिने स्रष्टालाई प्रदान गरिन्छ। गत वर्ष साहित्यकार ध्रुवचन्द्र गौतमलाई उक्त सम्मान प्रदान गरिएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सहकारी क्षेत्रभित्र रहेका समस्या सरकारले समाधान गर्नुपर्ने बताएका छन्। राष्ट्रिय सहकारी बैंक लिमिटेडको 22औं स्थापना दिवसको अवसरमा बोल्दै मन्त्री भण्डारीले नेपालको जनसङ्ख्याका हिसाबले एक तिहाई व्यक्ति सहकारी आन्दोलनमा रहेको बताएका हुन्।
राष्ट्रिय रूपमा सहकारी क्षेत्रभित्र जे खालका प्रश्नहरू छन्, जे खालका समस्याहरू छन्, ती समस्याहरूलाई सम्बोधन गर्नुपर्नेछ। नेपालको जनसङ्ख्याको एक तिहाई सहकारी आन्दोलनसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी हुनुहुन्छ। राज्यले, संविधानले सहकारी क्षेत्रलाई, सहकारी आन्दोलनलाई अर्थतन्त्रको एउटा महत्त्वपूर्ण हिस्साको रूपमा, महत्त्वपूर्ण क्षेत्रको रूपमा परिभाषित गरेको छ। यसलाई तीन खम्बे अर्थनीतिभित्र एउटा विशेष खालको राज्यले परिभाषित गरेको छ। आम जनताले, व्यवसायीहरूले, खास गरी आधारभूत तहका जनताहरूले घाँस काटेर आफ्नो बचतलाई सहकारीमा आफ्नो हिस्सा खोज्नु भएको छ।
उहाँहरूले उत्पादनको के लगानीको क्षेत्र सहकारी हो, सहकारी मार्फत उत्पादनसँग, उद्योगसँग, व्यवसायसँग यसको आकारलाई विस्तार गर्न सकिन्छ, सिङ्गो सहकारीको आकारलाई व्यवस्थित गर्न सकिन्छ भन्ने विश्वासको साथमा यसलाई त्यो अर्थमा लिएको छ। तर पछिल्लो पटक सहकारी क्षेत्रको पुँजी जुन रूपमा उत्पादन क्षेत्रमा लाग्नुपर्ने हो, उद्यमशीलतामा यो पुँजीलाई केन्द्रित गर्नुपर्ने हो, त्यो हुन सकेन।
साथै उनले आम जनता र व्यवसायीहरूले आफ्नो घाँस काटेर सहकारीमा जम्मा गरेको पैसाको मात्रै हिस्सा खोजेको बताए। उनले उत्पादनको केही लगानीको क्षेत्र सहकारी हो भनेर जम्मा गरेको पुँजी उत्पादन क्षेत्रमा नलागेको दावी गरे। फटाफट समाचार जारी छ। अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण, प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु, यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने, अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भारतका सुप्रसिद्ध कथावाचक अनिरुद्धाचार्यजी महाराज काठमाडौँ आइपुगेका छन्। नेपालको इतिहासमा हालसम्मको ठूलो ऐतिहासिक मानिएको पशुपति कोटिहोम महायज्ञमा सहभागी हुन कथावाचक अनिरुद्धाचार्यजी महाराज शनिबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। वाचक अनिरुद्धाचार्यले शनिबार दिउँसो पशुपतिनाथ मन्दिरको दर्शनसँगै पशुपति कोटिहोम महायज्ञमा आशीर्वाचन पनि राख्नेछन्। महाराज सपरिवार नेपाल आएको र कथा प्रवचन गर्ने कार्यक्रम रहेको महायज्ञका संकल्पकर्ता बालयोगेश्वर विजय कृष्ण मूर्तिजी महाराजले बताए। भारतको मध्य प्रदेशमा जन्मिएका अनिरुद्धाचार्य महाराज कथा प्रवचनको क्षेत्रमा निकै लोकप्रिय वाचक अन्तर्गत पर्दछन्। 1.5 घण्टाको प्रवचन दिएर अनिरुद्धाचार्य महाराज भारत प्रस्थान गर्ने कार्यसूची छ। अब पालो आर्थिक समाचारको। इलामको फिकल स्थित अलैँची विकास केन्द्रले बितेको वर्ष अलैँचीका 1,28,560 बिरुवा बिक्री गरेको छ। प्रति गोटा 5 रुपैयाँले 6,42,000 मूल्य बराबरको बिरुवा बिक्री गरेको केन्द्रले जनाएको छ। देशभरबाट 3 लाख बिरुवाको माग आएको तर पूरा गर्न नसकिएको केन्द्र प्रमुख राजन परियारले बताए। केन्द्रबाट यो वर्ष ताप्लेजुङ, पाँचथरसहित देशका पश्चिमी जिल्लामा अलैँची बिरुवा लगिएको छ। केन्द्रले रामशाही र गोलशाही जातको अलैँचीका बिरुवा उत्पादन गरी बेचेको परियारले जानकारी दिए। अलैँची खेती विस्तारका लागि बिरुवाको माग बढेपछि केन्द्रले यो आर्थिक वर्षदेखि विभिन्न 10 जिल्लामा अलैँचीका 40 नर्सरी राख्ने र बिरुवा उत्पादन गर्ने कार्यक्रम सुरु गरेको छ। पछिल्लो समय अलैँचीको उच्च मूल्यमा कारोबार भएपछि किसानले अहिले बिरुवा रोप्ने र खेती विस्तार गर्ने काम गरिरहेका छन्। अलैँची अहिले 85,000 रुपैयाँ प्रतिमनले कारोबार भइरहेको छ। गत आर्थिक वर्षमा 7 अर्ब 94 करोड 9 लाख 65 हजार मूल्यको अलैँची निर्यात भएको केन्द्रले जनाएको छ। अब खेलकुद समाचार। भारतमाथि ऐतिहासिक जित हासिल गर्दै नेपालले काबा वुमन्स नेसनल लिग भलिबल 2024मा शानदार लय देखाएको छ। दक्षिण एसियाली जायन्ट भारतमाथि नेपालले 3 विरुद्ध 2 सेटको जित हासिल गरेको हो। राष्ट्रिय भलिबलका कुनै पनि प्रतियोगितामा नेपालले भारतीयमाथि हासिल गरेको यो पहिलो जित हो। अधिकांश युवा खेलाडी सहभागी नेपालले डिफेन्डिङ च्याम्पियन भारत विरुद्ध पहिलो, तेस्रो र पाँचौं सेट आफ्नो नाममा लेखाएको हो। पहिलो सेट 25का विरुद्ध 18ले जितेको नेपालले दोस्रो सेट भने 12का विरुद्ध 25ले गुमाएको थियो। तर तेस्रो सेटमा उत्कृष्ट पुनरागमन गर्दै नेपालले खेल 25का विरुद्ध 17ले आफ्नो पक्षमा पार्यो। चौथो सेटमा पुनः भारत हाबी भयो। यो सेटमा सुरुदेखि नै अग्रता लिएको भारतले समग्रमा 18का विरुद्ध 25ले खेल जित्यो। त्यसपछि अन्तिम सेट 15का विरुद्ध 13ले आफ्नो पक्षमा पार्दै नेपालले ऐतिहासिक जित दर्ता गरायो। यो जितसँगै नेपालले लिग चरणमा महत्त्वपूर्ण 2 अङ्क हासिल गरेको छ। काबा वुमन्स लिगमा प्रतियोगितामा नेपालसहित भारत, इरान, माल्दिभ्स र श्रीलङ्का सहभागी छन्। शीर्ष 4 टोली सेमिफाइनल खेल्नेछन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाकी वर्तमान उपराष्ट्रपति कमला ह्यारिसलाई सत्तारूढ डेमोक्रेटिक पार्टीले आगामी राष्ट्रपति चुनावका लागि औपचारिक रूपमा उम्मेद्वार चयन गरेको छ। ह्यारिस भारतीय अफ्रिकी मूलकी पहिलो महिला हुन् जसलाई राष्ट्रपति पदका लागि मनोनयन गरिएको हो। गत शुक्रबार उम्मेद्वार छनौटका लागि भएको मतदानमा उनले सफलता पाएसँगै नोभेम्बर 5मा हुने आम चुनावमा रिपब्लिकन पार्टीका उम्मेद्वार र पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको सामना गर्नेछिन्। डेमोक्रेटिक पार्टीका अधिकांश प्रतिनिधिबाट उम्मेदवारी पाएको घोषणापछि ह्यारिसले अमेरिकाको राष्ट्रपतिका लागि डेमोक्रेटिक उम्मेद्वार बन्न पाउँदा आफूलाई गर्व लागेको बताइन्। अगस्त 22मा सिकागोमा हुने डेमोक्रेटिक पार्टीको राष्ट्रिय सम्मेलनमा औपचारिक रूपमा राष्ट्रपतिको उम्मेदवारी स्वीकार गर्ने जनाइएको छ। यस्तै ट्रम्पले शुक्रबार आफ्नो सम्भावित डेमोक्रेटिक प्रतिद्वन्द्वी उपराष्ट्रपति कमला ह्यारिससँगको बहसमा भाग लिने वा नलिने भन्ने निर्णय नगरेको बताएका छन्। जाँदा जाँदै अन्त्यमा हेडलाइन्स। देशमा अस्थिरता आएका कारण वर्तमान सत्ता गठबन्धन बनेको मन्त्री सिंहको धारणा, सरकारप्रति ठूलो जिम्मेवारी रहेको दावी। अलैँचीको मूल्य बढेसँगै बिरुवाको माग पनि बढ्यो। गत आर्थिक वर्षमा मात्रै झन्डै 8 अर्बको अलैँची निर्यात। काबा वुमन्स नेसनल लिगमा भारत विरुद्ध नेपालको शानदार जित, पहिलो, तेस्रो र पाँचौं सेटमा आफ्नो नाम लेख्न सफल। र अमेरिकाकी उपराष्ट्रपति कमला ह्यारिस औपचारिक रूपमा डेमोक्रेटिक उम्मेद्वार चयन, नोभेम्बर 5को चुनावमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको सामना गर्ने प्रतिबद्धता।
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
हवस् त, फटाफट समाचार आजलाई यति नै। बिदा चाहन्छु, नमस्कार।